उहाँलाई आफ्नो छोटो मन्तव्य सहित स्वागत।
रुबेन श्रेष्ठ। विशेष गरेर उहाँलाई धन्यवाद र हाम्रो यस ठाउँलाई उहाँले मध्यनजर गर्दै र कटारी नगरपालिका वडा नम्बर 6 लाई विगत एक वर्षदेखि नै हामीले यो कार्यक्रम निरन्तर हप्ताको एक दिन गरिरहेका थियौँ र उहाँले
ब्याट्री भयो भने ल्याउनु न, छैन रहेछ यसो।
प्रति एकदमै आभारी प्रकट गर्दै उहाँलाई विशेष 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 स्वागत भन्न चाहन्छौँ। हामी जोरदार तालीले विशेष उहाँलाई स्वागत गर्दछौँ र सम्पूर्ण माटो प्रेमी सम्पूर्ण कटारी नगरवासीहरूलाई पनि विशेष गरेर आजको यस कार्यक्रममा हामी स्वागत भन्दछौँ। आजको यस कार्यक्रममा तपाईँहरू बसेर उहाँले भन्नुभएको कुराहरूलाई मजासँगले सुनेर मनन गरेर देश बनाउनको निम्ति आफै पनि केही गर्नुपर्छ भन्ने सोच र विचार यदि तपाईँबाट सुरुवात भयो भने समाज बन्छ, गाउँ बन्छ, नगर बन्छ, प्रदेश र देश बन्दछ। त्यो भएको कारणले तपाईँले आफ्नो काम आफ्नो ठाउँदेखि सुरुवात गर्नुहोला र जुन उत्साह दिनको निम्ति उहाँ केन्द्रदेखि आउँदै हुनुहुन्छ, हामी एकदमै उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। माननीयज्यू आउँदै गर्दाखेरि हामी स्थानीयवासीको हैसियतले उहाँलाई जानकारी गराउनै पर्छ। विगत सालहरूमा हाम्रो विभिन्न पार्टीहरू आए, विभिन्न आश्वासन देखाउँदै आए, ती आश्वासनहरू मुखमा मात्रै बोलीमा मात्रै सीमित भयो। माननीयज्यूलाई, हाम्रो मेयर साहबलाई र अध्यक्षहरूलाई तपाईँहरूले यो ठाउँको निम्ति केही सुझाव चाहिँ दिएर फर्किनुहोला। विगत एक साल अगाडि यो बैद्यनाथ खोलाले यो सोमबारे बजारमा पस्नको निम्ति यो छेउमा धेरै नै ठाउँहरू भत्काएको थियो। त्यो समयमा हामी स्थानीयवासीहरूले नगरसँग समन्वय गरेर 20वटा जाली मागेका थियौँ। त्यो 20वटा जाली हामीले 3 दिनभित्रमा लगाइसक्यौँ। त्यसपछि हामी एउटा नगरमा गएर अरू पनि थप जाली दिनुहोस्, हामी स्थानीय श्रम गरेर 3 दिनमा हामीले सक्यौँ, अझै पनि हामीलाई आवश्यक छ भनेर भन्ने गर्दा उहाँहरूले त्यो थप जाली हामीलाई दिन सक्नु भएन। आज पनि बर्खाको दिनमा जब बर्खा आयो भने सोमबारेवासी कहाँ गएर बस्ने भन्ने चाहिँ चुनौतीको कुरा हामीलाई भइरहेको छ। त्यो भएको कारणले श्रम संस्कृति पार्टीका प्रमुख व्यक्तित्व भएको कारण र देशको माननीय भएको कारणले पनि उहाँलाई म यो जानकारी गराउन चाहन्छु कि सदनबाट पनि यो कुरालाई उठाइदिनुहोस्, ताकि हामी सोमबारेवासी बर्खामा आफ्नो गाउँ छोडेर हिँड्न नपरोस्। र उहाँ यो ठाउँबाट बिदा हुनुभन्दा पहिले यो ठाउँ, यो बैद्यनाथ खोलाको चेपमा एकचोटि हेरेर मात्रै गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एउटा दोहोरी राजनीतिलाई चाहिँ इमान्दारी साथै यस कार्यक्रमका सभापति हामी ऐतिहासिक एउटा हामी यो कार्यक्रममा छौँ। पार्टीको सडकदेखि सडनसम्म तपाईँहरूको समस्यालाई, तपाईँहरूको पीडालाई बुलन्द आवाज उठाउँछु भन्दै मैले जुन एक किसिमको मैले हुटहुटी आफ्नो विचार र सिद्धान्तलाई तपाईँहरूमाझ पच्काउँदै म हिँडिरहेको अवस्था नै छु। त्यस कारणले गर्दा विशेष गरी म के भन्न चाहेँ भने यो क्षेत्र नम्बरको 2 किन भन्दाखेरि आज धेरै समस्या छ। यस क्षेत्रबाट लगभग लगभग हालसम्म 71 जना माननीयज्यूहरूले हामी सहभागी लिइसक्यौँ। त्यसमध्येमा पनि हार्नेको सङ्ख्या 66 जना छौँ भने जितेर जाने माननीयज्यूहरू 5 जना यस क्षेत्रबाट जितेर गइसक्नु भएको छ। त्यसमध्येमा पनि हारेर पनि 66 नम्बरमा हारेको मध्ये पनि मैले चुनावको सिलसिलामा लगभग लगभग मैले बाचा गरेका कुराहरू बगमतीमा तपाईँले अवगतै होला, सायद विभिन्न न्युज हेर्नु भएको होला। मैले लगभग लगभग तपाईँको चाहिँ मैले दुईटा इनार खानेपानीको व्यवस्थापन, साथै मैले विभिन्न पाइप विभिन्न कामहरू मैले गरिरहेको छु। त्यसै गरी 2082 साल 12 महिना 2 गतेको जुन हाउरीले उडाएको घरधुरीलाई मैले लगभग लगभग 56 घरधुरीलाई मैले वितरण गरेको तपाईँलाई सायद जानकारी नै हुन्छ। त्यही अवस्था हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हार र जितको कुनै सम्बन्ध रहँदैन, हारेर पनि काम गर्न सकिन्छ भन्ने एउटा मैले उदाहरण दिएर तपाईँहरूको माझमा आज विभिन्न 500 मिटर बाटोको ट्र्याक खोल्नेदेखि लिएर सोलिङ गर्नेसम्म मैले आफ्नो काम निरन्तर दिइरहेको छु। त्यस कारणले गर्दाखेरि हारेर पनि जनतालाई सामाजिक सेवा र सामाजिक चेतना र सामाजिक परिवर्तनको लागि अग्रसर अगाडि बढ्न सकिन्छ भन्ने एउटा सन्देशमूलक दिएर अगाडि बढिरहेको छु। त्यस कारणले गर्दा विशेष गरी कुनै पनि हार र जितको कुनै सन्दर्भ रहँदैन। त्यस कारणले गर्दा विशेष गरी यो त मेरो भयो। अब सरस्वती म यस क्षेत्र नम्बर 2 को अङ्कगणितले एउटा फर्स्ट एउटा सेकेन्ड लास्ट यसै हुनैपर्ने भएको कारणले गर्दाखेरि म हारे गएन, तर तपाईँहरूले दिनुभएको जनमतको कदर गर्न चाहन्छु। किनभने हाम्रो यस देशकै माननीय भएको कारणले गर्दाखेरि साथै हाम्रो पार्टी अध्यक्ष भएको कारणले गर्दाखेरि यस क्षेत्र नम्बर 2 को केही समस्याहरू बुँदागत रूपमा म उहाँलाई अवगत गर्न चाहन्छु। लिम्चुङ गाउँपालिका वडा नम्बर 5 जाते भन्ने ठाउँमा हालसम्म पनि कुनै पनि उसो चाहिँ हाम्रो त्यहाँ चाहिँ बिजुली पोल र त्यो बिजुली बत्ती र बिजुली पोलै नगाडेको अवस्था छ। त्यो अवस्था आजसम्म यो जुन तपाईँको चाहिँ उज्यालो नेपाल घोषणा गरेको अवस्थामा त्यस्ता स्थानहरू पनि छ। त्यस कारणले गर्दा यो विषयमा मैले यस क्षेत्रबाट जितेर जानुभएका माननीय सूर्य लामाज्यूसँग पनि मैले प्रस्ताव राखिसकेको छु। त्यसै गरी तपाईँको चाहिँ ताप्ली गाउँपालिका वडा नम्बर 1 को लगभग लगभग 40 घर धुरीलाई पनि हालसम्म कुनै पनि बिजुली बस्ती र पोल समेत नभएको अवस्था छ। त्यो ताप्ली गाउँपालिका र लिम्चुङ गाउँपालिकाको जुन 5 नम्बर वडा ताप्ली 1 नम्बर वडाको चाहिँ त्यो बिजुली पोलको व्यवस्थापनको समस्याको बारेमा पनि सदनमा पार्टी अध्यक्षज्यूले मानवज्यूले उठाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी घुर्मी कटारी सडक खण्ड हालसम्म मैले जुन जिल्ला सडक डिभिजनसँग फोन गरेर मैले बुझ्दाखेरि 5 वर्ष अगाडि तपाईँको 4 अरब बजेट विनियोजन भएको रहेछ, तर आज हामीले त्यो बजेट किन कार्यान्वयन भएन र किन हामीले यो जोखिमपूर्ण यात्रा गर्नुपर्ने कुरा परिस्थिति किन सिर्जना भयो भनेर मैले माननीय जुन सूर्य तामाङसँग पनि मैले यो आवाज उठाइसकेको छु। साथै मेरो पार्टी अध्यक्षसँग पनि यो आग्रह अनुरोध र आग्रह गर्न चाहन्छु, यो घुर्मी कटारी सडक खण्डलाई पुनर्निर्माणको लागि पनि केही पहल गरिदियोस् भन्नको निमित्त म अवगत गर्न चाहन्छु। त्यसै गरी बेतिनी हुँदै लिम्चुङ गाउँपालिकासम्म जोडिने सडक खण्डलाई पनि पुनर्निर्माणको लागि कालापत्रे ढल नाली व्यवस्थापनको लागि केही लाँदाखेरि नि त्यो कुन प्रयोजनको लागि लाने त? कुनै प्रयोजनको लागि त हुनुपर्छ होला नि त, स्पष्ट हुनु पर्यो। जस्तै तपाईँको चाहिँ नि अस्ति बालेन सरकारले शुक्रबार बेलुका एउटा तपाईँको चाहिँ विज्ञप्ति जारी गर्यो, बिदाको दिन पारेर रातारात शनिबार चाहिँ त्यहाँ चाहिँ सुकुम्बासीको नाममा चाहिँ घर भत्कायो। भनेपछि तपाईँको चाहिँ नि तपाईँको लुगा शरीरको लुगा च्यात्यो। अब तपाईँ लुगा च्यात्यो भन्दैमा तपाईँको नाङ्गो पारेर लुगा किन्नु जाने हो कि पहिला तपाईँको दोकानमा लुगा ल्याएर किनेर चाहिँ फेरिदिने हो? भनेपछि वास्तविक सुकुम्बासी हो कि होइन भनेर छानबिन।
सर्वप्रथम म चाहिँ के एउटा कुरा राख्न चाहन्छु भने म कडारी नगरपालिका वडा नम्बर 4 को स्थानीय बासिन्दाको हैसियत तथा यस श्रम संस्कृति पार्टीको कडारी नगरपालिका 4 को एउटा नेतृत्व गरिरहेको हिसाबले म विशेष गरी हाम्रो कडारी 4 मा अहिले भइरहेको कुरालाई म प्रश्न गर्न चाहन्छु र विशेष गरी हाम्रो कडारी नगरपालिका वडा नम्बर 4 मा प्रायः जसो धेरै ऐलानी जग्गाहरू भइरहेको हुँदा जुन अहिले ऐलानी जग्गाहरू विशेष गरी हाम्रो फुलबारी बस्तीमा धेरै छ, त्यहाँको अहिले जुन नगरपालिकाले 30 दिन एउटा सूचना जाहेर पनि गरिसक्नु भएको छ। उहाँहरूको एउटा डर र त्रासमा एउटा वातावरण सिर्जना भइरहेको छ। भोलि गएर आज उठाउँछ कि भोलि उठाउँछ भन्ने उहाँहरूको डर त्रास छ। त्यस हामीले जुन एउटा श्रम आफ्नो ठाउँलाई बनाउन आफै एउटा अगाडि बढ्नुपर्छ भनेर श्रमदान हामी अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ सम्पूर्ण यस
पिता पुगे देशको पश्चिमी सीमा दार्चुला। दयालु ती दार्चुलाली श्रमपिता पाउँदा रमाए पुष्प वर्षाए। दयालु ती दार्चुलाली श्रमपिता पाउँदा रमाए पुष्प वर्षाए। भुइँ मान्छे हुँ भन्दै सम्झाउनु भो, सँगै रुने सँगै हाँसुला भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला।
कति दर्दनाक जीवन कहानी त्यो ब्यास गाउँवासीको, कति दर्दनाक जीवन कहानी त्यो ब्यास गाउँवासीको, अश्रु पूरित हुँदै भन्नुहुन्छ म छु नि दुःख सुख बाँधौँला भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला। ओढ्ना ओछ्याउन ल्याए कोही श्रमदातालाई दाउरा ल्याए, ओढ्ना ओछ्याउन ल्याए कोही श्रमदातालाई दाउरा ल्याए, पसिनामा रमाउँदै नेपाली माटोमा हामी सँगसँगै नाचौँला भनिकन श्रमपिता पुगे देशको पश्चिमी सीमा दार्चुला।
जान्छौँ हामी। ल, सबैजनालाई नमस्कार छ मेरो। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण ठुलो कुरा गर्दिनँ म, मान्छे नै सानो हो कि ठुल्ठुलो कुरा गर्ने, यति भन्छु मिलेर काम गर्नुपर्छ। राजनीति हामी पनि गर्छौँ, पार्टी खोलेका छौँ, चुनाव लड्छौँ होइन, तर राजनीति भन्दा पनि यो देश कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो विशेष ध्यान जानुपर्छ। म यहाँ आबद्ध हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी यस्तो पार्टी जुन पार्टीमा नेता हुँदैन है, यो हर्क साम्पाङ भन्ने मान्छे पनि नेता होइन, श्रमदाता मात्रै हो, कार्यकर्ता पनि हुँदैन, नेता पनि हुँदैन। त्यसो भएको कारणले तपाईँहरू पनि थुप्रैजना श्रमदाता बन्न चाहनु हुँदो रहेछ भनेर यहाँ मैले यत्रो धेरै कार्ड देख्न पाउँदा खुसी लाग्यो। बुद्धि लगाउनु भयो उहाँले। प्रायः जसो चाहिँ यस्तो चाहिँ म गइसकेपछि बल्ल हतार हतार लेखिन्छ, लेखिराख्नु भएको छ, खुसी लाग्यो। अब ठ्याक्कै वितरण गर्ने, फोटो खिच्ने गइहाल्ने होइन, समयले नपर्खिने मान्छेलाई। म त अलि नजिकै पो होला भनेको त निकै टाढो पो रहेछ, गाईघाटदेखि यता त होइन। जे होस्, समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँ कराइराखेको छु, देखिराख्नु भएको छ, सबैको हातमा अहिले त मोबाइल छ होइन। सरकारले अलिकति गलत खालको कदम चालेकोले अलिक दुःख पाइयो, नेपालीले दुःख पाएको छ अहिले होइन। अनि खालि डोजर देखाउने, डोजर अनि प्रहरी देखाउने होइन, लट्ठी बन्दुक देखाउने गरेको जस्तो देख्छु म। त्यसो गर्नु हुँदैन, अझै पनि मैले भनिराखेको छु, राम्रो मुखले पनि भनेको छु, कहिले कराएर पनि भनेको छु। हामी सबैजना बाँच्न पाउनुपर्छ होइन। यो रुखमा पक्कै पनि चराको गुण होला होइन, छ होला नि। अब को चढ्छ र यत्रो ठुलो होइन, तीन नामले रुख छ, म त सक्दिनँ, तपाईँहरू सक्नुहुन्छ भने हेर्नु गएर है। त्यहाँनिर चराको गुण छ। बैजनाथ खोला, त्यहाँनिर माछा देख्दै थिएँ अघि यसो हेरेको, त्यसको पनि कुर छ। चराको गुण सिमलको रुखमा, फेदैमा रहेको बैजनाथ खोलामा माछाको कुर होइन। चरालाई पनि गुड चाहिँदो रहेछ, माछालाई पनि कुर चाहिँदो रहेछ। भनिसकेपछि हामीलाई बस्ने घर चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हो, त्यो कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले, हाम्रो सरकारले किन नबुझेको भन्छु म चाहिँ। बुझ्नु सक्दिनँ, कपाल बटारी राख्छु म होइन, उकालिन्छ बरु, बुझ्नै सक्दिनँ। सबैको घर प्यारो हुन्छ नि, हुँदैन है? धनीको महल मात्रै प्यारो हुन्छ र गरिबको झुपडी पनि प्यारो हुन्छ नि त गरिबको लागि त, हुँदैन र? झुपडी देखिन्छ एउटा चेदर यसो चाहिँ गरेर फ्याङल्याङ फ्याङल्याङ होइन, हावाले उडाइहाल्ने खालको, तर त्यहाँ बस्ने मान्छेको लागि त त्यही हो नि त ठुलो महल उसको लागि, होइन र? हो, यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। तर हाम्रो प्रधानमन्त्रीज्यू अलिकति धनीकै कोखमा जन्मिनुभयो, दुःख देखेको छैन कि साथीले। कहिले कहिले मलाई I love you पनि भनिन्छ होइन, सँगै घुम्नु पाए पनि हुन्थ्यो क्या, पूर्वदेखि पश्चिमसम्म म लेकतिर लान्थेँ, उता जाडोमा, अनि बेसरी गर्मीमा ल्याउँथेँ होइन। म त बेसरी दुःख दिन्छु नि त मान्छेलाई। त्यसै यत्रो नेपालभरि ढुङ्गा बोक्नु थाल्यो मान्छेले। भन्नुको मतलब उहाँले दुःख देख्नु भएको छ होइन, धनीको कोखमा जन्मेको त्यस्तै त्यस्तै हिसाबले हुँदैन। तर धनी गरिब सबै मान्छे हामी होइन एक समान छौँ, एक समान बन्नुपर्छ। हामी सबैजनाको देश हो यो। त्यसले गर्दाखेरि धनी मात्रै बाँच्न पाउने है भन्ने होइन, गरिब पनि बाँच्न पाउनुपर्छ। त्यो गरिबहरूको देश होइन बनाउनुपर्छ, धनीको देश पनि होस् गरिबको देश पनि होस् भन्ने हिसाबले हामी आवाज उठाइरहेका छौँ। पाउनुपर्छ होइन। यो समस्यालाई सधैँभरि राखिराख्नु हुँदैन। भोट माग्ने तपाईँको चाहिँ नि समस्याको समाधान होइन, जुन भोट माग्ने एउटा भोट ब्याङ्कको रूपमा मात्रै राख्नु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ हामीले भनेका छौँ। तर सरकारले चाहिँ समस्याको समाधान चाहिँ सबै घर भत्काइदिएर लजमा होल्डिङ सेन्टरमा राख्नुलाई चाहिँ समस्याको समाधान भन्ठानेको छ, जुन चाहिँ गलत हो। यहाँहरू सबैजनालाई म वचन दिन्छु, हामी यो कुराहरू उठाइ नै रहेका छौँ, उठाइ नै रहन्छौँ। त्यो सदनको सबभन्दा पहिलो दिन सबभन्दा धेरै सुकुम्बासी बस्तीको हक हितमा बोल्ने व्यक्ति मध्येको एकजना म हो, होइन? यहाँहरूले देखिराख्नु भएको छ। अब यो बाटोहरू के केहरूको बारेमा त हुन त यहाँको सांसद फाल्टै हुनुहुन्छ, तथापि मैले पनि केही कुराहरू भन्न सक्छु, किनभने म पनि नेपाली हो, होइन? नेपालीको नेपालभरि अधिकार लाग्छ, विकास र सुशासनको कुरा उसले उठाउन पाउँछ। म सुनसरी 1 को सांसद हुँ, त्यसो भएको कारणले गर्दाखेरि उदयपुर 2 को इस्युमा चाहिँ म बोल्नै हुँदैन, 2 को समस्यामा चाहिँ उदयपुर 2 को समस्यामा बोल्नु हुँदैन भन्ने कुरा अर्थ लाग्दैन, होइन? अहिले सगरमाथादेखि लिएर तल चाहिँ नि दक्षिणको सिमाना, होइन, लिपुलेख लिम्पियाधुरादेखि लिएर तपाईँको चाहिँ नि, होइन, मेची ताप्लेजुङसम्मको कुराहरू हामी उठाउन सक्छौँ। त्यसो भएको कारणले यो बारेमा मैले कुरा राख्ने नै छु। अब श्रम संस्कृतिमा आबद्ध हुनुभएका साथीहरूलाई मैले भनिरहेको छु, तपाईँहरूलाई कसैले सिफारिस गरिरहनु पर्दैन, कसैको गोडा धोइराख्नु पर्दैन, होइन? तपाईँको नाम लिस्ट नगर समिति अथवा पालिका समितिलाई पठाइदिनु होला। त्यो नाम लिस्ट चाहिँ जतिजना भए पनि त्यो चाहिँ म कहाँ आउँछ। हामी विभिन्न तरिकाले तपाईँको चाहिँ मूल्याङ्कन गर्छौँ र सबैभन्दा राम्रो, होइन, बेस्ट अफ the बेस्टलाई हामी चुन्छौँ र उसले टिकट पाउँछ र यहाँहरू सबैजनाले त्यसलाई तपाईँको अनुमोदन गरिदिनु होला। र श्रम संस्कृतिबाट हामीले चुनाव जित्यौँ भने के हुन्छ, अरूले जित्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ, होइन? हिजो डोजर चलाउँदिनँ छाती थाप्छु भन्ने मान्छेहरू आज कहाँ लुकिरहेछ, होइन? अनि जहिले जहिले सेना परिचालन गरेर प्रहरी परिचालन गरेर दुःख दिइराखेको अवस्था छ, है? हामी त्यसो गर्दैनौँ, हामी त्यस्तो खालको मान्छे होइन। जे बोल्छौँ त्यो गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ, त्यो चिज हो। म तपाईँहरूलाई वचन के दिन्छु भने यदि यो पालिकाबाट, होइन, यहाँहरूले चुनाव चिन्ह अन्जुलीको माटोमा, होइन, भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनु भयो भने 10 लाख रुपियाँ पैसा बजेट आयो भने त्यसबाट काम गरेर 15 लाखमा हामी काम गर्छौँ, है? किनभने श्रमदान हाम्रो जोडिन्छ। अब कसै कसैले चाहिँ अब ठ्याक्कै यही हो भनेर त म भन्दिनँ, तर कसै कसैले चाहिँ के छ भने 10 लाख बजेट आयो भने 5 लाख चाहिँ यता लाउने, 5 लाखको काम गर्ने, कागज चाहिँ 10 लाखै देखाउने हुन्छ भने हाम्रोमा चाहिँ त्यस्तो हुँदैन, है। भ्रष्टाचार गर्नको लागि, पैसा कमाउनको लागि श्रम संस्कृति पार्टीमा नआउनु भने म सबैजनालाई त्यो भन्न चाहन्छु। यो दिने अभियान हो, लिने अभियान होइन, है। लिने अभियान होइन, यो दिने अभियान। देशको लागि के दिन सक्छु त योगदान भन्ने चिज हो। त्यसै हाम्रा श्रम के अरे दाताहरूले दार्चुलामा पुल थाप्नलाई चाहिँ नि, होइन, यता खोटाङको, भोजपुरको, धरानको मान्छेहरू गएर काम गरिरहेको भएको छैन। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले 5 लाख रुपियाँ पैसा आयो भने 5 लाख रुपियाँ पैसा पालिकाको चाहिँ नि बजेट त्यो तपाईँको व्यवस्थापन भयो भने त्यसले हामीले 10 लाखको काम गरेर देखाउँछौँ। त्यो मोडलमा जान्छ, है। अब जस्तै बाटो बनाउँदाखेरि ठेक्काले लगायो, ठेकदारले लगायो, ठेकदारले त पैसा कमाउन आइरहेको हुन्छ। यहाँ त्यसो गर्दा ठेकापट्टा गर्ने साथीहरू पनि हुनुहुन्छ होला, नरिसाउनु, किनभने व्यवसाय हो, पैसा त कमाउनै पर्यो, होइन? मोमो पसल हामी खोल्छौँ, मोमो पसल खोल्दाखेरि 50 रुपियाँ लाग्ने तपाईँको चाहिँ के अरे मोमोलाई चाहिँ हामीले, होइन, सबै बनाउँदा 50 रुपियाँ लाग्छ भने हामीले तपाईँको 60 रुपियाँमा बेच्नै पर्छ, 10 रुपियाँ कमिसन निकाल्नै पर्छ, 10 रुपियाँ चाहिँ फाइदा निकाल्नै पर्छ। मोमो पसल चलायो भने त्यो व्यवसाय हो, होइन? कपडा दोकान खोल्यो त्यस्तै हुन्छ। 200 रुपियाँमा लिएको कपडा तपाईँको हामीले 150 रुपियाँमा, 180 रुपियाँमा दिँदैनौँ, घाटामा त दिँदैनौँ। त्यसो भएको कारणले व्यवसाय र व्यापारमा फाइदा हुन्छ। राजनीति भनेको व्यवसाय र व्यापार होइन। यहाँबाट पनि उम्मेदवार बन्न चाहनुहुनेको त्यो वडा अध्यक्षमा होला, पालिका अध्यक्षमा होला, त्यो खालको यदि तपाईँको कोही चाहनु भएको छ भने तपाईँले व्यवसाय सम्झेर चाहिँ नआउनु। भ्रष्टाचार गरेको भेटाइयौँ, थाहा पायौँ भने, पत्ता लाग्यो भने हामी आफै आएर तपाईँको चाहिँ के अरे होइन, त्यसलाई चाहिँ रुखमा बाँधेर कालो मोसो लगाउने भन्ने मैले उद्घोष गरिसकेको छु। त्यो यहाँ म दोष के अरे गर्दिनँ। कागज हामी गराउँछौँ। मैले भोलि भ्रष्टाचार गरेँ भने मलाई बाँधेर रुखमा के अरे कालो मोसो दलिदिनु भनेर ल्याप्चे हानेर मात्रै टिकट दिने, हाम्रो त त्यस्तो हो। त्यसले गर्दा त्यतिको हिम्मत छ भने मात्रै टिकट लिन पनि आउनु होला, होइन भने नआउनु। म त्यो पनि भनिहाल्छु। यहाँ कसैको मलकाज गर्नुपर्ने, केही भन्नुपर्ने, कसैको राम्रो भइदिनु पर्ने, कसैको नराम्रो भइदिनु पर्ने भन्ने छैन, है। अर्को साम्पाङ यस्तै छ, रुखो बोल्छ, होइन, छुचो बोल्छ तर साँचो कुरा बोल्छ। हाम्रो गीतले अघि भर्खर भन्यो, देश आफै बन्दैन गाली गर्दै अरूलाई। काम गराउनु खोजेको मैले, त्यति हो, होइन, काम गराउनु खोजेको। कहिले कहिले मन्त्रीहरू पनि यसो मासतिर आयो हुन्थ्यो, त्यो हिलोमा होइन, बाइकमा पछाडि म लगाएर कुदाइहाल्छु आखिर, होइन, ठेल्नु पनि लाउँछु अलिअलि। दुःख भोग्नु पर्यो नि त। खालि त्यो काठमाडौँ खाल्डोभित्र बसिरहेछ, एसी टु एसी है, कोठामा एसी, अफिसमा एसी, गाडीमा एसी, घोर भएर बसिरहेछ। घाम कस्तो हुन्छ मधेसको, उदयपुरको भन्ने थाहै छैन, थाहा छ?
छैन।
छैन। म त त्यही भएर मन्त्रीहरूलाई पनि भनेको कि यहाँ त्यो तपाईँको छैन, हाम्रो मन्त्रीहरू पनि आउनु, बाटोमा हिँड्नु होइन, हो कि होइन भन्नु न है, बाटैमा गाडी बिग्रोस्, अलिक ठेल्नु पनि परोस्, दुःखै पाएको छैन, जिन्दगी चिनेकै छैन, अनि हुन्छ विकास? दुःख पाउनुपर्छ। म त दुःख बेसरी खोजेर हिँड्छु, यता छ भने दिइपठाउँदा एक दुईवटा। भन्नुको मतलब होइन, किसानको समस्या, गरिब दुखीको समस्या, मजदुरको समस्या सरकारले बुझ्नुपर्छ। मैले अस्ति सदनमा भनेको थिएँ नि, कतिले बुझेन, ए फेरि के बोल्यो भन्छ। गरिब छैन भने संसार चल्दैन, धनी नहुँदा पनि चल्छ तर होइन, गरिब मान्छे नहोस् त बाटोमा कसले तपाईँको चाहिँ नि ढुङ्गा र माटो उचाल्छ, हो कि भन्नु न? कसले गाडी कुदाउँछ? गरिब नहोस् त लु, कसले ट्रक कुदाउँछ? धनी मात्रै होस् त ल, अर्बपति सबै बेसरी ठुलो हाकिम हे गरेर भन्छु नि म घरिघरि, हे गरेर हिँड्ने मान्छे मात्रै भयो भने कसैले गर्छ काम? त्यो बाटो कसले बनाउँछ? घर कसले बनाउँछ? है, घरको पहिलो ढुङ्गादेखि लिएर अन्तिम तपाईँको चाहिँ नि पेन्टिङ गरेर फिनिसिङ गर्नेसम्म गरिब मजदुर हुन्छ कि हुँदैन? अनि त्यो गरिब मजदुरको पक्षमा खोइ के छ त? छ?
बहादुर बनर्जी, विष्णु बहादुर बनर्जी।